ल खायो दाजु नाना सबैलाई भाइहरू।
भात खाइले भयो नि।
त्यो पनि भोलि।
यसलाई ठ्याक्कै दुधै चिरा बनाएको छु।
अब यसमा भेजिटेबल साग मिसाएको छ।
यो चाहिँ यो सङ्खुवासभाको टाँसी गाउँबाट ल्याएको सिमी है। यो चाहिँ एकदमै अर्ग्यानिक।
हजुर।
त्यही त जस्तो लागिरहेको।
क्यारोट, गार्लिक चप।
त्यही त जस्तो लागिरहेको।
तपाईँ भरि कोक लिनुहोस् त।
नखानु खाली पेटमा त।
लस्सी बनाउँदैछ।
तपाईँ भरि कोक लिनुहोस् त।
नखानु खाली पेटमा त।
खानु न।
होइन।
विशेष तिहार भाइटिका हुने लक्षण देखिएको छ।
हजुर, विशेष हुँदैछ, विशेष।
यता पोर्क, यता यो कलेजो।
हल्का पिठो छ कि छैन?
यो प्रकार छ आफ्नै बारीको नि आफ्नै।
यो अर्को फ्याङ्गाको हाल न नानी। कुक बनाउँदैछु एउटै।
हजुर।
यो सुँगुरको मासु चाहिँ दुई प्रकारको बनाइदिउँ भनेर यहाँ दुईवटा कराही बसालिरहेको छु।
आज तपाईँले यो तिहारको भाइटिकाको दिन कुक गर्नुभएको छ, कस्तो अनुभव भइरहेछ दाइ तपाईँलाई?
मलाई आज चाहिँ अब रमाइलै भएको छ, किनभने मेरो चेलीहरू कम छन् घरमा, त्यही भएर म आफै लागिरहेको छु।
आज चेलीले पकाएर हामीले खुवाउनु पर्ने ठाउँमा तपाईँ उल्टै पकाएर खुवाउने इच्छा गर्नुभएको छ, खास कुरो के हो?
त्यही हो, चेली कम भएर हो। यो चाहिँ यो सङ्खुवासभाको टाँसी गाउँबाट ल्याएको सिमी है। यो चाहिँ एकदमै अर्ग्यानिक।
हजुर।
यो सिमीको दाल खोज्नु ठुलो मैले सङ्घर्ष गरेको थिएँ आज।
यो सिमी के कुन सिमी हो यो?
यो चाहिँ हिमाली सेतो सिमी र रातो सिमी दुईवटा मिक्स छ। ठ्याक्कै यसको ठुलो सिमी होला।
अच्छा, भनेपछि यता अर्ग्यानिक जाउँला दाजुले यहाँ विशेष गरी मासुको परिकारहरू बनाउँदै हुनुहुन्छ आज भाइटिकाको दिन।
अर्ग्यानिक बनाउँदैछु है आज चाहिँ। आज चाहिँ किनभने गोलभेडा चाहिँ म एकदम कम प्रयोग गरेको छु। यहाँको गोलभेडामा चाहिँ अलिक बढी विषादी छ अरे भन्ने कुरा भएर म त्यसको सट्टामा अर्कै तरिकाले खाना बनाउँ भन्ने सोचमा छु हो।
हजुर हजुर। आज हामी प्रकृति बहिनीको हातबाट पहिलो पटक टिका भाइटिका ग्रहण गर्दैछौँ। यसको लागि तयारी चुलोबाट हुँदैछ।
यहाँ एउटा काम गरौँ भनेको बिर्सेछु कि मैले चाहिँ। यतातिर सब तयार हुँदैछ।
चाइनिज स्पाइसहरू यहाँ रेडी छ।
म एङ्गा पियालो फ्याँक्छ फ्याँक्नुको। यो चाहिँ आज छुट्टै तरिकाको खाना बनाउँदैछु।
विशेष कुक गर्नु। हजुर,
र उयो यहाँ चाहिँ अन्डा हालिसकेँ यो त्यसमा।
यो खानाको नाम के हो दाजु, यो भनिदिनुहोस् न।
यो चाहिँ अब फ्राई हो अलिकति। यो चाहिँ लोकल रक्सी पनि हालिरहेको छु। यो कहिले रक्सी नखानेहरूलाई हाल्ने हो।
यसमा पोर्क चप हाल्नुभयो, पोर्कमा पिट मिठो
हजुर,
विशेष हाम्रो राजकुमार सरले खुवाउँदै आज यो रक्सी चाहिँ।
एकदम।
पिठो हल्का छैन है प्रपर।
धन्यवाद नाना।
पिठो छ।
यसमा अन्डा हाल्नु भएको छ दाजुले, पहिला
पहिला निकालिदेऊ न मेरो त्यहाँ।
ल्याउनु भएको थालहरू खोइ स्टिलको?
पोर्क चप हाल्नु भएको छ,
कोही पर होप्ट्याएको छ र कोही सबै यता निकालै छ, यहाँ एउटा छ।
हेरिदिनु त 8वटा प्लेट चाहियो।
स्पाइसेसहरू हाल्नु भएको छ।
लाफुल फुली मरा नि त अलिकति भनेको मैले।
पर पुस्नुपर्छ।
अब तिमीहरू निकाल्यौ भने अब छोडिदेऊ।
स्पाइस
पर छ पिठो।
ल्याएर आउँछु।
पिठो लिएर आउनु।
अरूभन्दा पनि यहाँ डढिसक्यो कि मेरो यहाँ।
मैजो आइ।
ल भात।
होइन पर्दैन,
ग्यासमा
धनियाँको।
पर्दैन पर्दैन। पछि। अनि अब यसमा चाहिँ मैले यो पनि मिसाउँदैछु, गाजर र मुलाको स्लाइस मासुसँगै मिलाएर।
ए त्यो चाहिँ के हो फेरि? त्यो स्लाइस, ओके,
यो चाहिँ हाम्रो लागि चाहिँ फ्राइड मात्रै बनाउने है। यो फ्राइड भन्दाखेरि यो हल्का स्पाइसी हुन्छ।
फ्राई, ओके
यो
बनेको, ओके।
चाहिँ यसलाई अलिकति चिल्लो कटाउनुलाई है।
रिफाइन्ड फ्लोर,
यो अघि अन्डा र हो, यसले अलिकति ग्रेसी बनाउँछ।
रिफाइन्ड फ्लोर पनि मिसाउनु भयो।
त्यही छेउमा राख ल, उतै छेउमा।
एक रिफाइन्ड फ्लोर, pork chop, carrot, Chop, ginger chop, green coriander chop.
म त थाल पनि
यहाँ ल्याउनुहोस् ल। ल मैले त अब चाहिँ छाँट गरेर हालेँ है त।
ल अब पकायौँ हामी। अब चुलोतर्फ जान्छौँ। अब फ्राई सबै मिक्स गरिसके पछाडि
यसरी चलाउँदैछ। अब यसमा अरू धेरै मसलाहरू हाल्नु बाँकी छ।
माथि छ अझै
अब मसलाहरू म हाल्छु।
विशेष स्पेसल आज देखेको छ यहाँ हाम्रो दाजुले।
मेरो काम छ यहाँ अझै पनि।
उहाँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ। पर्यटन व्यवसाय भएकोले उहाँ टुरमा धेरै सिक्नु भएको छ। आज आफ्नो सिप दक्षता चाहिँ यहाँ पनि देखाउनु भएको छ घरमा। जुन अर्ग्यानिक चिज आफै बनाएर होममेड बनाएर चाहिँ तिहारको अवसरमा खुवाउने योजना बनाउनु भएको छ। पाक्दैछ, अर्को स्पाइसी तयार भएको छ।
अब म अलिकति अरू मसलाहरू पनि,
मिक्स मसला मिक्स गर्नुभएको छ।
अब म फेरि अर्को मसला, अघि चाहिँ ग्रेसीलाई यो चाहिँ जिरा हो, यो अदुवा हो, यो लसुन हो होइन।
वाउ, अर्को मिक्स ए जिरा, जिन्जर, लसुन, अदुवा, ओके
ल अब म यसको रसको लागि मैले धनियाँ पनि थोरै हालिदिएको छु।
ओके, हस्, धनियाँ पत्ता,
अब म अब मसला खुर्सानी पनि के अरे नुन, चाहिँ नुन चाहिँ हालिदिएको छु।
अब त नुन हाल्नु भएको छ।
अनि धेरै नुन नहाल्ने हो, बरु भरे पुगेन भने हामी थप्छौँ होइन।
हो,
अहिलेलाई यति।
अब पाक्दैछ।
अनि
मरमसला हालिसक्यो।
यसमा लगाउने अर्को चिज पनि हल्का पिरो, यो चाहिँ ग्रिसी छ, हल्का पिरो टाइपको थोरै, किनभने हाम्रो नानीहरूको लागि अर्को मासु पनि छ।
ए ओके ओके ओके, हजुर।
यो चाहिँ सबैले टेस्ट गर्नु मिल्छ, तर अलिकति पिरो।
यो चिल्ली खानेहरूलाई, पिरो खानेहरूलाई।
हजुर,
अच्छा,
यो चाहिँ किराँती मसला हो, यो रक्ती भन्छौँ हामी चाहिँ लगाएर यसले चाहिँ बाकुलो मिठो बनाउनुको लागि हामी थोरै रूपमा मसलाको रूपमा प्रयोग गरेका छौँ।
जेरुङ भाषामा रक्ती भन्छ यसलाई, रक्ती।
प्राय सबै किराँतीहरूले यसरी बनाएर खान्छौँ मासु चाहिँ।
हजुर,
यो चाहिँ फेरि विशेष चिज हो यसरी बनाएर खाएको। खाना बनाउनु त आउँदैन, यसो सिक्दैछु।
पर्फेक्ट रहेछ तपाईँ।
हस्, धन्यवाद। चाहिँ रक्ती लगाएको छौँ यहाँ चाहिँ, त्यहाँ मुला, गाजर र रक्ती लाउँछौँ भने यहाँ चाहिँ त्यो लगाइएको छैन। यहाँ चाहिँ भरे अर्को साग लगाइन्छ। यो चाहिँ
भेजिटेबल।
छुट्टै तरिकाले हामी यहाँ चाहिँ हामी साग काट्दैनौँ।
ओके,
यो यस्तो साग, यो डल्लै साग चाहिँ हामी यहाँ लगाएर खान्छौँ। हामी चिरेको छौँ है, यो सागको परिकार हो।
चाइनिज साग। हजुर,
यही सुँगुरको मासु दुई परिकारको बनाउँदैछौँ यहाँ।
दुई तल। ओके, भनेको दुईवटा स्केल लगाएको छ फरक फरक। यसमा
हजुर,
एउटामा गाजर मुला हालिएको छ भने अर्कोमा हरियो साग। अब mix with pork meat.
अलिकति बेसार पुगेन जस्तो लागेर म फेरि थप्दैछु।
Okay, special पाक्दै, स्पेसल पाक्दैछ आज।
अनि यो मसला, किनभने कतिपय कुरा चाहिँ खाना मसला हालेर मात्रै मिठो हुँदैन, तरिका चाहिन्छ।
त्यस्तो हो।
म चाहिँ मसलाहरू स्पाइसी लगाउँछु, तर एकदमै सही तरिकाले ठिक्क हालेर बनाउने प्रयास गर्दैछु।
Very good.
हेरौँ के हुन्छ। र म फेरि यसलाई अघि पनि हालेको छु, अब यो 3 पटक म हालेर यो मसलाहरू
हजुर,
धौ धौ, त्यो सक्यो, अब त्यसको काम छैन। डल्लै साग हो कि यो चाहिँ?
ए हजुर।
यसलाई ठ्याक्कै दुई दुई चिरा बनाएको छु।
अब यसमा भेजिटेबल साग मिसाएको छ। हजुर ल
चाहिँ
के हो त्यो?
हुन्छ।
ए हुन्छ खान्छु। माम खाने छोरी।
किन खाने? नानीलाई असर गर्छ कि नाना? अहिले कोकी लाग्नै छोरी छैन।
ल खायो दाजु नाना सबैलाई भाइहरू।
भात खाइले भयो।
कराउनु।
दालमा टिमुर पनि रहेछ।
यो चाहिँ
छोड सानो छोड छोड।
ए दाल है यो चाहिँ।
त्यसो खानु।
ल भान्जी हेपा।
तपाईँ चाहिँ पछि पर्ने हो।
हामी कहाँ हरायो?
भित्र राखेको थिएन।
थाहा छैन यता।
प्रकुलाई पनि भात देऊ न, खाओस् ल। खाऊ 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 छोरी ल।
खुवाउ न, खुवाउ, अलिकति चखाउ के।
8-9 बजे बिना उठिँदैन। उठिन्छ, म उठाइदिन्छु ल साँच्चीकै। आमाले उठाइदिन्छ। बिना भएपछि ढुक्क हुन्छ नि। अनि यहाँनिर के हुँदैन, पठाएको पनि सुइँदै थाल्छ। यहाँनिर पाउडर
केटालाई चिन्ता छ नि अहिले, कान्छामा चाहिँ माइला भएको छ अनि।
ए भान्जा भने।
सबैको कान्छा अहिले माइला भएको छ नि चिन्ताले।
ल्याङलाई हो र।
माइला त ठुलो कान्छा र सानो कान्छा भन्नु नि।
सानै सानै भन्ने सानै सानै भन्ने बानी। दिएको भयो।
हाम्रो त
तर करा एक्लै हुन्छ, करालाई काउ बनाउनु परेन भान्जा भएर।
मामाको भान्जा।
मामाको भान्जा साथी लाउनु पर्यो होइन करा?
अघि हेपाले पुग्दैन भने ल थाप। रिसाउनु को तिमी? अघि हेपाले हेपाले पुग्दैन भने रिसाउने मान्छे कान्छै पुग्छ, दाले पनि पुग्छ भन्नुपर्छ नि।
कराउ न।
भन्नुभयो जाउँ किन्न सामान भन्नुभयो।
डाइलग आयो।
त्यो भाइ त्यो त म गर्दिनँ भन्ने को?
म त देखिनँ, उता पर के गर्छस् भोलिको लागि? सामान किन्नु पर्दैन। लेखाउँदा त हात आफ्नै हात समाएर सिकाउनु पर्छ।